सो धेरै समयपछि यो ठाउँ देख्दा चाहिँ यस ठाउँमा 7-8 वर्ष अगाडि फुटबल खेलेको याद आयो एभ्रिवान, किनकि यहाँ 7-8 वर्ष अगाडि हामी यस ठाउँमा फुटबल खेल्थ्यौँ। र तपाईँहरूले यो ग्राउन्ड जस्तो देख्नु भएको छैन होला, यो चाहिँ पहिले ठुलो ग्राउन्ड थियो क्या एभ्रिवान। र यता घर देख्न सक्नुहुन्छ, घर अगाडि टक्क ग्राउन्ड, यहाँ ग्राउन्ड थियो। र यता अहिले केराबारी छ र यता पनि बारेको छ। र यहाँदेखि यता यहाँ परसम्म ग्राउन्ड थियो र अहिले साइड साइडमा केराबारी लगाएको छ र यता साइडमा सबै ठाउँ बारेको छ एभ्रिवान। त्यही हो, पहिले चाहिँ यहाँ ठुलो ग्राउन्ड थियो र 7-8 वर्ष अगाडि चाहिँ हामी यहाँ खुब फुटबल खेल्थ्यौँ क्या एभ्रिवान। यहाँ ठुलो ग्राउन्ड थियो र गाउँ माथि गाउँ देख्न सक्नुहुन्छ, माथि गाउँबाट पनि थुप्रै केटाहरू आउँथे यहाँ गोल खेल्न। र अहिले केटाहरू पनि छैन र ग्राउन्ड पनि छैन र पहिलेको जस्तो फुटबलको क्रेज पनि हराएर गयो र यहाँनिर ग्राउन्ड पनि हरायो, अहिले केराबारी लगाएको छ देख्न सक्नुहुन्छ। र यो ग्राउन्ड चाहिँ पहिला कस्तो थियो त एभ्रिवान, तपाईँहरूलाई यस भिडियोमा म देखाउने कोसिस गर्छु।
यो भिडियो चाहिँ केही वर्ष अगाडिको हो। अघि मैले भिडियोमा देखाएको ग्राउन्ड चाहिँ केही वर्ष अगाडि यस्तो थियो। यो भिडियो चाहिँ मैले 2020 मा कुनै एक च्यानलमा अपलोड गरेको थिएँ। यो ग्राउन्ड चाहिँ 4 वर्ष अगाडि यस्तो थियो, यहाँनिर देख्न सक्नुहुन्छ एभ्रिवान। र अहिले चाहिँ यो ठाउँ कस्तो छ त? र अहिलेको यस ग्राउन्डको अवस्था यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो छ, 4 वर्ष अगाडिको जस्तो छैन ग्राउन्ड। र अहिले चाहिँ यो ठाउँ यस्तो छ र 4 वर्ष अगाडि चाहिँ यो ठाउँ यस्तो थियो।
र एउटा भिडियो चाहिँ मैले यहीँबाट गरेको थिएँ, देख्न सक्नुहुन्छ यहाँनिर एभ्रिवान, यहाँ दृश्यहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा भिडियो यहाँ यो टागीको बोट भन्छ, यहाँ टागीको बोटमा मोबाइल अडाएर यता भिडियो गरेको थिएँ, त्यो भिडियो पनि हेर्नु होला कस्तो थियो।
र यहाँ देख्न सक्नुहुन्छ अहिले यो ठाउँ यस्तो छ र 4 वर्ष अगाडि चाहिँ यो ठाउँ यस्तो थियो।
सो त्यही हो एभ्रिवान, त्यो पहिला चाहिँ हामी त्यति साह्रो फुटबलमा क्रेजी थियौँ क्या, मतलब यस्तो प्लास्टिकको पनि फुटबल बनाएर खेलिएन कि, मतलब भगटेको पनि खेल्थ्यौँ क्या एभ्रिवान, भगटेको खेल्थ्यौँ, त्यो प्लास्टिकहरूको बनाएर खेल्थ्यौँ। त्यो पहिला चाहिँ त्यति साह्रो हामी फुटबलमा क्रेजी थियौँ। र बल्लाटार पनि हालेर खेलियो हामी चाहिँ फुटबल, हुन्छ नि त्यो छाला कहीँबाट त्यो फुटबलको त्यो बाहिरको छाला लियो अनि बल्लाटार त्यो भित्रीको चाहिँ 100 रुपियाँ पर्थ्यो क्या एभ्रिवान, 100 रुपियाँ पर्थ्यो। 100 रुपियाँमा त्यो बल्लाटार किनेर ल्यायो, त्यो कुनै छाला खोजेर छालामा हाल्यो, बल्लाटार हालेर खेल्यो, त्यसरी पनि खेल्थ्यौँ हामी। र त्यति बेला फुटबलमा यति साह्रो क्रेजी थियौँ कि बिस्तारै बिस्तारै केटाहरू पनि छुट्यो र ग्राउन्डको हालत पनि देखिहाल्नु भयो एभ्रिवान। सो यही थियो आजको छोटो भिडियो।